आदरणीय महानुभावज्यूहरू, आज हजुरहरू समक्ष म प्रेमवाद दर्शनको आचार संहिता महामानव बन्ने सूत्रहरू परमगुरु हजुरबाट आएको यो प्रेमवादी दर्शनका केही बुँदाहरूलाई यहाँहरू माझमा राख्ने प्रयास गरिरहेको छु, स्वीकार गर्नुहोस्। यो एउटा सानो बुकलेट छ, यहाँ हामी पाउन सक्छौँ। यहाँ यसो भनिएको छ, परम प्रधान परमेश्वर, the king of the emptiness, the king of the mystery, the king of the kings, जो सबै कुराको स्रोत हुनुहुन्छ, उहाँको आशिषमय तथा असल यात्री र प्रेमवादको दर्शनमै बन्दै जानु। कोर मन्त्रहरू सत्य, आनन्द र प्रेमलाई जीवनमय बनाउँदै जानु। ज्ञान, अनुशासन र सक्रियतालाई जीवनमय बनाउँदै जानु। आफूलाई सारा मानव जातिमा सधैँ असल सदस्य, असल सेवक र असल मार्गदर्शकको रूपमा प्रस्तुत गरिरहनु। महामान्छे बन्ने सूत्रहरू हामी सुन्दै जाउँ है त। मान्छेहरू तीन श्रेणीमा विभाजित हुन्छन्, अर्ध मान्छे, मान्छे अनि महामान्छे। यीमध्ये आफूलाई चाहिँ सधैँ महामान्छेको श्रेणीमा राखेर जिउनु। संयम विचार, संयम कर्म अनि संयम बोली, अर्थात् प्रेमिलो विचार, प्रेमिलो कर्म र प्रेमिलो बोलीलाई जीवनको श्वास प्रश्वास सरह ठान्नु। अर्को महत्त्वपूर्ण कुरा क्षमा याचना, धन्यवाद, आभारी अथवा कृतज्ञता जस्ता शब्दहरू हृदयदेखि नै प्रयोग गर्न हामी कहिल्यै चुक्नुहुन्न। जे हुन्छ त्यहाँ रहस्य लुकेको सम्झिनु अनि रहस्यको खोजीमा लाग्नु। चिन्ता, अतेश अनि पश्चाताप र हताशको कार्य होइन, तर वास्तविकता, रियालिटी बुझ्नु अनि सोही अनुरूप ढाली कार्य गर्नु चिन्ता होइन, चिन्तन गर्नु। असल बन्ने सूत्रहरू है, महामान्छे बन्ने यो बुँदाहरू हामी सुन्दै जाउँ। सम्मान, स्वार्थ अनि अहमताको भावनाले चल्नु यात्री प्रेमवादीहरूको विपरीत ध्रुवतर्फको मार्ग हो। अतएव यी तीन नकारात्मक भावनाले ओतप्रोत भए गरिने कार्यको प्रभावबाट सधैँ टाढा रहनु। जीवन हराएर जिउने होइन, तर जीवन जिएर जिउनु। मान्छेको एक शक्तिशाली मित्र चाहिँ नम्रता हो। यसर्थ नम्र हुँदै जानु। अनि अति शक्तिशाली शत्रु चाहिँ अहङ्कार, रिस र घृणा हुन्, जसले बाहिरी र भित्री दुवै अनि मानसिक र शारीरिक दुवैमा नराम्ररी प्रभावित पार्दछ, जसबाट आफूलाई सदा टाढा राख्नु। अरूको गल्ती औँलाउनुभन्दा आफ्नो कमजोरीहरू के के छन् ती कुराहरूको खोजी गर्नु अनि आफ्ना गल्तीहरूलाई स्वीकार्न एवं सुधार गर्न कहिल्यै पछि नपर्नु। अरूको गल्ती औँलाउनु परे सृजनात्मक ढङ्गले औँलाउनु, जसले मान्छेमा रुष्टता, आत्मग्लानिपन र हताशपनको सुरुवात हुनुको सट्टा सुधारको मार्ग प्रशस्त होस्। सुधारको मार्ग प्रशस्त होस्। फलेको वृक्ष झुक्छ तर नफलेको वृक्ष सिङ्रिङ्ग भएर उभिएको हुन्छ। अतएव यात्रीहरू प्रेमिलो, सत्यवान अनि आनन्दमय हुने भएको खातिर आफू फलेको वृक्ष झैँ सम्झेर जिउनु अनि सिङ्रिङ्ग भएर जिउने प्रयास कहिल्यै नगर्नु, जसको मतलब अहमता, जिद्दीपना, रुष्टता आदिलाई इङ्गित गर्दछ। दुखीहरूको साथी बन्नु अनि आफू दुःखदेखि कहिल्यै नहार्नु, कारण दुःखलाई त यात्रीहरूले आफ्नो साथीको रूपमा अँगाल्दछन्। आफू सधैँभरि कर्तव्यनिष्ठ भएर अघि लम्कनु, तर कहिल्यै हैसियतको भावनाले होइन, किनकि हैसियतको भावनाले चलेकाहरू त कुनै पनि समयमा साहस हार्छन्, अरूले केही भनिदियो कि सानो मन गर्छन् अनि चित्त दुखाएर आफूले आफैलाई पछाडि धकेलिदिन्छन्। आत्मविश्वास र साहसलाई सधैँ कायम राख्नु, तर कर्तव्यता कार्यकर्ता होइन योद्धा सम्झिनु। होसियारी अपनाउनु पर्ने ठाउँमा आफू नचुक्नु अनि भएका गल्तीहरूबाट पाठ सिकी आफूलाई बदली मार्गमा निरन्तरता दिनु। अर्को महत्त्वपूर्ण कुरा आफूलाई कार्यकर्ता होइन योद्धा सम्झिनु। सधैँ खुल्ला सोच, ओपन माइन्ड राख्नु अर्थात् अरूका विचारहरूलाई पनि प्राथमिकता दिनु जसरी आफ्नोलाई दिएको छ। आफू सधैँ उदाहरणीय बन्नु ताकि अरूहरूले आफू अनि आफ्नो हरेक क्रियाकलापबाट मानवताका असल गुणहरू सिक्न सकुन्। अरूलाई सहयोगार्थ हामी तीन किसिमका प्रस्तुत हुन्छौँ। आफूलाई उदाहरणीय बनेर, जानेको कुरा सिकाएर एवं सहयोगी बनेर। यी तीनमध्ये दिगो र सर्वोत्तम चाहिँ आफूलाई उदाहरणीय बनाएर सिकाउनु हो। सधैँ इमान्दार, अति भरोसिलो भएर बाँच्नु। आफूले गर्न सक्ने भन्दा पनि कहिलेकाहीँ आवश्यक पर्दा अरू दूरीहरू गइदिनु अर्थात् आफ्नो क्षमतालाई असीम राख्नु। आफूलाई गर्न सक्ने भन्दा पनि कहिलेकाहीँ आवश्यक पर्दा अरू दूरीहरू गइदिनु अर्थात् आफ्नो क्षमतालाई असीम राख्नु। सधैँ असल न्यायिक बनेर जिउनु। समयको सधैँ ख्याल राख्नु अनि अरूको समयको पनि कदर गर्नु। समय यस्तो राजा हो जसले कसैलाई पर्खँदैन। जसले पछाउन सक्यो ऊ महान सफलताको पथमा हुन्छ, तर जसले पछाउन सकेन ऊ असफलताको शिकार बन्दै जान्छ। दर्शनसँग सम्बन्धित पाठ्यपुस्तकहरू नियमित अध्ययन गर्न, प्रवचनहरू सुन्नु र कार्यक्रमहरूमा सहभागिता सधैँ जनाउनु। सारा ज्ञानेन्द्रिय सेन्सहरूलाई संयमित तुल्याउनु जसमा आँखा, कान, नाक, मुख, छाला, मन र स्वैच्छिक पर्दछन्। सधैँ सरल र सादा भई जिउनु जसमा अनावश्यक इच्छाहरू, देखावटीपना, खर्चालुपना, इन्द्रियहरूको दासता आदिले जीवनलाई नचलाओस्। मन र शरीरलाई सधैँ स्वस्थ बनाउने प्रयास गर्नु जसको लागि खराब विचारहरूबाट मनलाई टाढा राख्नु अनि शरीरको लागि आवश्यक व्यायाम गर्नु तथा खानपान संयमता कायम गर्नु अर्थात् स्वस्थकर भोजनमा जोड दिनु। यात्रीहरूको बीचमा सधैँ असल परिवारको भावना राखी कार्य गर्नु जसरी एक असल परिवारमा आमा बाबा र छोराछोरी बीच अनि चेली माइती बीच समानता राख्छ। साथै समग्र मानव जातिमा आफूलाई एक असल सदस्यको रूपमा प्रस्तुत गर्नु। मौनता, कर्तव्यशीलता, इमान्दारिता, उदारता, अनुशासनशीलता, नम्रता अनि जीवन ज्योतिर्मयपना आदिको अभ्यास सधैँ गर्नु। अर्को महत्त्वपूर्ण कुरा आफू वर्तमानमा जिउने प्रयास गर्नु, तर भूतकाल र भविष्यकालको तानाशाहीबाट आफूलाई उन्मुक्त बनाउनु। जीवनभर बिहान उठेदेखि राति निदाइसकेको अवस्थामा हर पल जीवनलाई ज्योतिर्मय एवं उर्वर बनाइराख्नु। यसका साथै ख्याल राख्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा सन्तुष्टि हो, जो सबैभन्दा ठुलो मार्गहरूमध्येको एक मार्ग हो आनन्दको लागि। यसर्थ सधैँ सन्तुष्ट रहनु। यी असन्तुष्टको वातावरण आए तापनि समाधानको मार्ग खोज्नु, बेचैनीले होइन आनन्दले, आवेगले होइन विवेकले, घृणाले होइन प्रेमले। धन्यवाद। यो महामान्छे बन्ने सूत्रहरू हामीले सुन्यौँ, हजुरले पनि जीवनमा ख्याल गर्नु हवस् है। बटुवाले याद गर्नुपर्ने 12 कुराहरू यस प्रकार छन्। यो प्रेमवाद दर्शन अन्तर्गत पर्ने विषयहरू अत्यन्तै जीवन उपयोगी हुनेछ, हजुरहरूलाई काम लाग्नेछ, हजुरहरूले ख्याल गर्नुहोला। हामी यात्रामा एउटा बटुवा भएर हिँड्छौँ, सारा जीवनहरूलाई त्याग गरेर, सेक्रिफाइस गरेर प्रेमवाद दर्शनमा हिँडिराख्दा हैन धेरै दुःखहरू, धेरै ठेसहरू लाग्न सक्छ। त्यति बेला यो भनौँ न यो विषय हजुरले याद गर्नुहोला। 12 कुराहरू छन्, यो 12 कुराहरू हजुरलाई म यहाँ राख्दैछु। सत्य, प्रेम र आनन्द सधैँ मेरो साथ रहनेछ। ज्ञान, अनुशासन र सक्रियता ममा सधैँ रहनेछ। हेभेनली निर्वाण पाथमा प्रेमवादमा खर्चिएका मेरा हरेक पाइलाहरूको महान महत्त्व छ, आध्यात्मिक र भौतिक दुवै रूपमा।
मेरो जिन्दगीलाई मेरो आफ्नै तरिकाले जिए पनि चिन्ता र असन्तुष्टिले छाड्ने छैन, बेचैनले छाड्ने छैन। तर हेभेनली निर्वाणा पाथ प्रेमवादमा लाग्दा मलाई चिन्ता बेचैनीले नछोडे पनि त्यो थोरै मात्र हुनेवाला छ। म संसारमा जन्मेको कारण नोकर बन्नु होइन, तर प्रफुल्लित भएर जिउनु र जिउन सिकाउनका लागि जन्मेको हुँ। म केवल मृत्युपारीको जीवनको लागि मात्र होइन, मृत्युपारीको जीवनको लागि पनि काम गर्छु। जस्तोसुकै कठिन अवस्थामा पनि म हरेस खानेवाला छैन। कुनै समय खाइहाले पनि त्यो क्षणिक मात्र रहनेछ अनि मेरो साहसलाई कायम राख्न केही समय मात्र लाग्नेछ। म प्रेमवादमा लाग्दा दुःख त हुन्छ नै, यो प्रकृतिको नियम नै हो, तर मेरो दुःखको बदलामा मेरो अनि हजारौँको उद्धार हुनेछ। प्रेमवाद मेरो जीवन हो, यसबाट कुनै पनि हालतमा म छुटेर जिउने छैन। मेरो आस्था र विश्वासमा म सधैँ दृढ रहनेछु। म एक्लो छैन। नराम्रो भइहाल्दा मलाई मात्र हुँदैन, अरू लाखौँलाई पनि हुनेवाला छ। तर प्रेमवाद जस्तो महान दर्शनमा हुने नराम्रो कुरा केही छैन। जे हुन्छ हुँदै जान्छ। मेरो प्रेमवादको यात्रामा म चिन्तित हुने छैन, किनकि मेरो साथमा सत्य अनि परम गुरु हजुर अनि विशाल ब्रह्माण्ड छ। 12 कुरा याद गरौँ है हजुर। आदरणीय महानुभावज्यूहरू, आदरणीय महानुभावज्यूहरू, यात्राका लागि 9 सरजाम। आदरणीय महानुभावज्यूहरू, यात्राको लागि 9 सरजाम। यो 9 सरजामलाई याद गरौँ, ख्याल गरौँ, व्यवहारमा उतारौँ। पक्का यो जीवन फुल जस्तै सधैँ हाँसिरहन्छ, खुसी भइरहन्छ है। तसर्थ यो सरजाम हेरौँ है। दुःख मेरो साथी, दुःखलाई सधैँ साथी बनाउनु। लट्ठी मेरो भरोसा, लट्ठीलाई भरोसा बनाउनु। प्रेम मेरो हतियार, प्रेमलाई सधैँ हतियार, प्रेमिलो भएर यो जीवनलाई जिउनु। कडापन, कडा मेरो कपडा मेरो प्रार्थना, कपडा मेरो प्रार्थना। यो कपडाले यस्तो हामीलाई सुरक्षा गरेको हुन्छ नि, हैन? यो ज्यानलाई बचाएको हुन्छ। तसर्थ कपडा जस्तै प्रार्थना। खाना मेरो विश्वास, खानाले म बाँचेको छु नि त। खाना जस्तै विश्वास, विश्वास त्यस्तो हुनुपर्छ। म यो खाना खाँदैछु, जिन्दगी पनि त्यही हो। पुग्ने ठाउँ मेरो स्वर्ग, म एक दिन निर्वाण। जन्मेपछि मृत्यु छ, कहाँ जान्छु? म निर्वाण जान्छु। जुन मेरो प्रकाश, जो चन्द्रमाबाट प्रकाश दिन्छ नि है, त्यस्तै जुन चाहिँ प्रकाश हुनु पर्यो। जुन जस्तै प्रकाश, सिलो हैन, शीतल आनन्दको हुनु पर्यो। जुत्ता मेरो दर्शन, जुत्ता दर्शनलाई यस्तो टेक्नु, कहिले पनि दायाँ बायाँ नगर्नु। झोला मेरो भरोसा, झोलामा कस्तो मेरो भनेर सामान बोकिएको हुन्छ नि, त्यस्तै भरोसा झोला हो। यो मन्त्रहरू, यो बानीहरू परम गुरु हजुरले दिनुभएको यो प्रेमवादमा सधैँ लागू गर्नुपर्छ है।
हस्त, जय प्रेम। प्रिय प्रेमवादी यात्रीगण, असल नेतृत्वमा हुनुपर्ने गुणहरू के के हुन् त? हामी यहाँनिर केही सुनौँ है त। यो गुणहरू हजुरले लागू गर्नुभयो भने हजुर असल लिडर हुन सक्नुहुन्छ है। लिडरसिप हामीले धेरै गरेका छौँ, धेरै ठाउँमा गरेका छौँ, तर कतै यो गुणहरू हामीसँग छैन भने एकचोटि निहाल्नुहोस् न है। ज्ञान, अनुशासन, सक्रियतामा हामी रहनुपर्छ, भिजन देख्नुपर्छ, वास्तविकता रियालिटीमा जिउनुपर्छ, आत्मविश्वास कन्फिडेन्सका साथ अगाडि बढ्नुपर्छ, सृजनशीलता क्रिएटिभिटी हैन, एकदमै सृजनशील हुनु आवश्यक छ। खुल्लापन ओपननेस हैन, कुनै पनि कुराहरूमा बाधक नबनिराख्नु, एकदमै आफ्नो पनि कति विचारहरू दिनु, अरूको पनि विचार लिनु एउटा हुन्छ नि हैन, एउटा ओपननेस देखाउनु। बौद्धिकता इन्टेलिजेन्ट हैन, हामी बुद्धिमत्ता पनि हुनु पर्यो, बौद्धिक लेभल पनि उठ्नु पर्यो नि। हिंताबोधबाट मुक्त, ह्युमिलिटी हैन, हिंताबोध सधैँ भइरहन्छ, या यो भएन त्यो भएन भइरहन्छ नि, हो योबाट उठ्नु। समर्पण डेडिकेसन हैन, समर्पण एकदमै लागि पर्नु, समर्पण हुनु। इमान्दारिता होनेस्टी, जस्तै इमान्दारिता एउटा मानिसको परिचय पनि हो, त्यो नगुमाउनु। साहस करेज हैन, साहसिलो भएर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो असल लिडरको गुणमध्ये एउटा साहस पनि हो। धैर्य भनेको पेटेन्स भन्छ हैन, धैर्य रहनु। कति कुराहरूमा हामी आत्तालिन्छौँ हैन, आतुर हुन्छौँ, त्यस्तो नगर्नु, धैर्य पनि हुनुपर्छ। सकारात्मक सोच पोजिटिभिटी हैन, सकारात्मक सोच सधैँ राख्नु। अठोट डिटर्मिनेसन हैन, अठोट हुन्छ नि त, आफ्नो अठोटबाट भाग्नु हुँदैन। करुणाभाव कम्प्यासन, करुणाभावमा जिउनु हैन, दया मायामा जिउनु। कुरामा भन्दा काममा जोड हैन, प्रेरणादायी बन्नु, दृढता हुनु, परिस्थितिलाई काबुमा राख्न सक्नु, आवश्यक पर्दा खतरा मोल्न तयार रहनु, आफ्नो क्षमतालाई असीम राख्नु, सहिष्णुतापूर्वक आलोचना सुन्नु, असल न्यायिक हुनु हैन, रसिकता, सहनशीलता, सङ्कुचित नहुनु, आफू हिँडेको मार्गप्रति दृढ आस्था राख्नु, नैतिकवान हुनु, जोसिलो रहनु, दक्ष र सिपालु हुनु हैन, झगडाबाट टाढा रहनु, भरोसिलो बन्नु, प्रभावशाली व्यक्तित्व हुनु, आफ्नो कार्यप्रति सजग रहनु। आफूलाई यस्तो मूल्यवान व्यक्ति बनाउनुहोस् ताकि आफू नजिक आउँदा अरूले शान्ति महसुस गरोस्। दुःख र बाधा व्यवधानहरूसँग जुझ्ने क्षमता हुनु। तपाईँ नेता होइन हाकिम, तपाईँ नेता हो हाकिम होइन, तपाईँ नेता हो हाकिम होइन। दर्शक महानुभावहरू, प्रेमवाद दर्शनले हामी मान्छेहरूलाई, दर्शक महानुभावहरू, प्रेमवाद दर्शनबाट यो महत्त्वपूर्ण कुराहरू यहाँ म राख्दैछु। हामीले के के गर्नु हुँदैन है, के के गर्नु हुँदैन। अरू सबै कुरा गर्नु, तर जुन कुरा गर्नु हुँदैन त्यो कुरा नगर्नु। कर्तव्य र जिम्मेवारीबाट टाढा हट्नु हुँदैन। प्रेमवाद दर्शनबाट, प्रेमवाद आदरणीय महानुभावजीहरू, प्रेमवाद दर्शनले दिएको मन्त्रहरू हामी जिम्मेवारीपनमा आइसकेका प्रेमवादी लिडरहरू किन नहोस्, अरू समाजका लिडरहरूले के के गर्नु हुँदैन त्यो विषयमा म यहाँ राख्दैछु, स्वीकार गर्नुहोस्। अरू सबै कुरा गर्नु, तर जुन कुरा गर्नु हुँदैन त्यो कुरा नगर्नु। कर्तव्य र जिम्मेवारीबाट टाढा हुनु हुँदैन। सधैँ व्यावहारिक बनिरहनुपर्छ, तर अव्यावहारिक होइन। देखावटी गर्नु हुँदैन। झडङ्ग रिसाउनु हुँदैन। आवेग, रुष्टता र बेचैनपनले चल्नु हुँदैन। कहिलेकाहीँ धीरज अति आवश्यक हुन्छ। भावनामा ज्यादा बक्नु हुँदैन। नकारात्मक विचारको दास बनिनु हुँदैन। जुन कुरा खाँदा त्यसले खान्छ त्यसलाई खानु हुँदैन। अरूको कुरा काटेर हिँड्नु हुँदैन र कसैले त्यस्तो कुरा गर्छ भने ध्यान दिनु हुँदैन। दुःखमा आत्तिने र सुखमा मातिने गर्नु हुँदैन। तत्काल हुने क्षणिक लाभको पछि दौडनु हुँदैन। वास्तविकता नबुझी हल्लाको पछि लाग्नु हुँदैन। मुखमा जे आयो त्यही बोल्नु हुँदैन। अरूको भावनामा चोट पुग्ने कुरा र आत्मसम्मानमा ठेस पुग्ने कुरा कहिल्यै गर्नु हुँदैन। कहिलेकाहीँ आफूबाट पनि गल्ती हुन सक्छ भन्ने यथार्थलाई कहिल्यै बिर्सिनु हुँदैन अनि आफूबाट भएको गल्ती स्वीकारे र क्षमा माग्न लजाउनु हुँदैन। प्रेम आदरणीय महानुभावज्यूहरू, अब म प्रेमवाद दर्शनका केही स्मरणीय उद्गारहरू यहाँहरू समक्ष राख्दैछु, स्वीकार गर्नुहोस्। नचाहँदा नचाहँदै पनि रिसलाई रोक्न नसक्नु, अहमतालाई रोक्न नसक्नु र इच्छालाई रोक्न नसक्नु स्वाभाविक हो, तर स्वभावलाई पनि बदल्नु मान्छेको परिचय हो। मैले अरूभन्दा धेरै गरेँ भनेर कहिले अहम भावमा नरहनु। मैले अरूभन्दा धेरै गरेँ भनेर कहिले अहम भाव नराख्नु। आफूले गरेकै छ भने त परिणाम आफै देखा परिहाल्छ। यदि परिणाममा झट्टै नदेखिए तापनि जीवन पछाडिको जीवनमा त्यसको परिणति उजागृत हुने नै छ। मलाई कसैले मन पराउँदैन, नराम्रो भन्छ, प्रयोग गर्छ आदिको भावनाले रुष्टता नगर्नु, बरु आफ्नो गल्ती र कमजोरीहरूलाई निहालेर आफू बदलिनु, कारण आफ्नो केही न केही कमजोरी बिना यी भावनात्मक आक्रोशहरूको प्रस्फुटन हुँदैन। कुनै पनि कुरा प्रस्तुत गर्दा उक्त कुराले अर्थात् आफ्नो प्रस्तुति शैलीले झगडा होइन शान्ति ल्याओस्, भिन्नता होइन एकता बनाओस् अनि घृणा होइन प्रेम छाओस्। आफैलाई प्रेमवादी बन्नुभएको छैन, आफै प्रेमवादी बन्नुभएको छैन, कसरी अरूलाई प्रेमवादी बन्न सिकाउनुहुन्छ? आफै असल हुनुहुन्न, कसरी अरूलाई असल बन्न सिकाउनुहुन्छ? आफैले जीवनलाई बुझ्नु भएको छैन, कसरी अरूलाई जीवन सिकाउनुहुन्छ? संसारलाई अशान्तिमय बनाउने प्रमुख कारणहरू चाहिँ मान्छेहरूको विभाजन हो अनि मान्छेहरूको विभाजनका कारणहरू चाहिँ मान्छेहरूका थपिएका विशेषताहरू हुन्, जस्तो जात, धर्म, वाद आदि। अतः संसारलाई शान्तिमय बनाउन मान्छेहरूमा विभाजन हुनु हुँदैन। मान्छेहरूमा विभाजन नहुनुका लागि थपिएका विशेषताहरूलाई प्रधान मान्नु हुँदैन अनि थपिएका विशेषताहरूलाई प्रधान नमान्नुका लागि मान्छेहरूले केवल मान्छेमा मात्र जोड दिनुपर्छ। समग्रमा हामी सबै त मान्छे हौँ। जात, धर्म, वाद आदि त बन्धनहरू मात्र हुन् जसले हामीलाई पर पर राख्दछ। यसर्थ बन्धनलाई खुकुलो बनाउनु छ जसबाट स्वतन्त्रता जन्मन्दछ र बन्धनहरूलाई खुकुलो बनाउनका लागि मान्छेले मान्छेलाई मान्छे भनेर बुझ्नु पर्दछ। थपिएका विशेषताहरूलाई बिर्सिदिनु पर्दछ। प्रेमवादको यही नारा हो भनी सबले बुझ्नु पर्दछ। हामी एक हौँ अनि अरूले हामीलाई पछ्याओस्। जय प्रेम।